सत्य निरूपण र बेपत्ता छानबिन आयोगको अध्यक्ष र सदस्यका लागि आवेदन आह्वान। भूकम्पविद डाक्टर सुवेदीले हात पारे the John Maddox जज कमेन्डेसन पुरस्कार। संयुक्त टोलीद्वारा सीमा स्तम्भ निरीक्षण। प्रधानमन्त्री ओलीको व्यवहार ध्रुवे हात्ती जस्तो, हालत चाहिँ भिजेको बिरालो जस्तो भएको प्रभु शाहको टिप्पणी। ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङको कम्पनी कालो सूचीमा। एकीकृत समाजवादीमा उम्मेद्वारको नाम सिफारिस गर्न प्रदेश कमिटिलाई निर्देशन। सर्वोच्चमा प्रस्तावित दुई न्यायाधीशको सुनवाई आज। धनगढीवासीको निद्रा हर्ने आयल निगमको इन्धन डिपो। अनियन्त्रित रासायनिक मलको प्रयोगले माटो बिगार्दै जाडो छल्न पर्यटक चरा नेपाल आउने क्रम सुरु। पर्यटक चरामा पनि जलवायु परिवर्तनको प्रभाव। सर्वोच्चको नयाँ भवन निर्माणको ठेक्का प्रक्रियामा संलग्न नभएको निरौलाको भनाई। रासोपाले बोलाए केन्द्रीय समिति बैठक। सरकारका कामलाई प्रभावकारी बनाउन संयन्त्र बनाएको डाक्टर महतोको भनाई। उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन। लामटाङमा हराइरहेका विदेशी पर्यटक मृत भेटिए। बञ्चरो प्रहार गरी श्रीमतीको हत्या। चितवनमा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 5 पुग्यो। अन्नपूर्ण आधार शिविरमा पर्यटक बढे, फोहोर व्यवस्थापनमा चुनौती। अन्तर्राष्ट्रिय खबरमा दक्षिण कोरियामा माछा मार्ने डुङ्गा डुब्दा 2 जनाको मृत्यु, 12 जना बेपत्ता। जेट एयरवेजलाई लिक्विडेसनमा लैजान भारतीय अदालतको आदेश। इजरायली सेनाको क्रूरता, दैनिक एक बच्चाको हत्या, 10 जना घाइते। र खेल खबरमा पोखरा अन्तर्राष्ट्रिय क्रस कन्ट्रीको तयारी अन्तिम चरणमा। अब खबरहरू विस्तारमा सुन्नुहोस्। बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्य नियुक्त गर्न आवेदन आह्वान भएको छ। नाम सिफारिस समितिको सचिवालयले आज सूचना निकालेर आवेदन आह्वान गरेको हो। इच्छुक व्यक्तिलाई छनौट प्रक्रिया बमोजिम अध्यक्ष वा सदस्य पदका लागि अनुसूची बमोजिमको ढाँचामा आवेदन फारम भरी 7 दिनभित्र कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सिंहदरबारमा रहेको सिफारिस समितिको सचिवालयमा पेश गर्न भनिएको छ। अध्यक्षको हकमा सर्वोच्च अदालतको न्यायाधीश वा पुनरावेदन अदालतको मुख्य न्यायाधीश भइसकेको, नेपाल न्याय सेवाको विशिष्ट श्रेणीको पदमा काम गरिसकेको वा सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता भएको हुनुपर्ने उल्लेख रहेको छ। आवेदन परेपछि समितिले योग्य व्यक्तिहरूको सूची तयार पारी सिफारिस गर्नेछ। नेपाल वैज्ञानिक भूकम्पविद डाक्टर शिव सुवेदीले नेचर जर्नलबाट the John Maddox जज कमेन्डेसन पुरस्कार हात पारेका छन्। जलजला गाउँपालिका 6 सालिजाका सुवेदीले विश्व चर्चित साइन्स जर्नलबाट प्रदान गरिने the John Maddox prize 2024मा जज कमेन्डेसन अवार्ड प्राप्त गरेका हुन्। बुधबार लन्डनमा आयोजित समारोहमा अवार्ड प्रदान गरिएको हो। उनलाई नेपालमा भूकम्प चेतना जगाउन तथा भूकम्पको पूर्व तयारीको लागि अभियान चलाए बापत यो अवार्ड प्रदान गरिएको हो। डाक्टर सुवेदीले नेपालमा भूकम्पबाट हुने जोखिम कम गर्न भूकम्प शिक्षा मार्फत उल्लेख्य काम गरिरहेका छन्। यो वर्षको अवार्डमा मनोनयनमा छनौट भएका 8 जना मध्ये विकासोन्मुख मुलुकबाट मनोनयनमा पर्ने सुवेदीले एक्ला वैज्ञानिक थिए। हरेक वर्ष विश्वका विभिन्न वैज्ञानिकहरूलाई प्रदान गरिने यो अवार्ड जोन म्याडक्सका नाममा प्रदान गरिनेछ। यो अवार्ड विज्ञान र वैज्ञानिक अनुसन्धानबाट प्राप्त प्रमाणमा आधारित नीतिको लागि आवाज उठाउने वैज्ञानिकलाई प्रदान गरिने गरिएको छ। सुनसरी स्थित सशस्त्र प्रहरी बल 4 नम्बर गण र भारतीय सीमा सुरक्षा बल एसएसबीको संयुक्त टोलीले सीमा स्तम्भ निरीक्षण गरेको छ। सशस्त्र प्रहरी बल 4 नम्बर गणका परीक्षक समयनन्द बज्राचार्यका अनुसार गत असोज 11 र 12 गतेको बाढीबाट सीमा स्तम्भमा क्षति भए नभएको यकिन गर्न संयुक्त टोलीले बिहिबार निरीक्षण गरेको हो। टोलीले सीमा स्तम्भ 182देखि 211 नम्बरसम्म निरीक्षण गरेको उनले जानकारी दिएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहार चितवनको धुर्वे हात्ती जस्तो भएको भन्दै तत्काल सच्याउन चेतावनी दिएका छन्। शाहले प्रधानमन्त्री ओलीको हालत भने भिजेको बिरालो जस्तै देखिएको टिप्पणी गरेका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा शुक्रबार सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा सांसद शाहले प्रधानमन्त्री ओलीको व्यवहार अराजकता र पहिला अधिनायक।
अधिनायकवादतर्फ लम्किएको टिप्पणी गरेका छन्। जनताले शान्तिपूर्ण आन्दोलन विरोध गर्दा प्रहरी प्रशासन लगाएर दमन गर्ने र युवाहरूले नाम लिएर नाराबाजी गर्दा प्रहरी लगाएर आतंकित पार्ने कार्य नै अलोकतान्त्रिक भएको शाहको भनाइरहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम कन्स्ट्रक्सन सहित एक दर्जन बढी कम्पनी कालो सूचीमा परेका छन्। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले एक सूचना निकाल्दै 13वटा कम्पनीलाई 1 वर्षदेखि 2.5 वर्षसम्म कालो सूचीमा राखेको हो। कालो सूचीमा पर्नेमा ऊर्जा जलस्रोत तथा सिंचाई राज्यमन्त्री एवं नेपाली काङ्ग्रेस रामेछापका सभापति समेत रहेका पूर्णबहादुर तामाङ कान्छाराम मुख्य व्यक्ति रहेको कान्छाराम कन्स्ट्रक्सन, रमिला लामा मुख्य व्यक्ति र दीपक थिङ आधिकारिक व्यक्ति रहेको एनबी कन्स्ट्रक्सन, डेन्टी शेर्पा मुख्य व्यक्ति भएको the Kanchenjunga construction र सुवित श्रेष्ठ मुख्य व्यक्ति भएको सरुवा बिरुवा कन्स्ट्रक्सन 2.5 वर्षसम्म कालो सूचीमा परेका हुन्। उनीहरूले लिएको ठेक्काको नाम सन्तोषजनक नभएकाले तुमलिङटार र पुटौली स्थित संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले कालो सूचीमा राख्न सिफारिस गरेको थियो। नेकपा एकीकृत समाजवादीले आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि उम्मेद्वारका नाम सिफारिस गर्न सम्बन्धित प्रदेश कमिटिलाई निर्देशन दिएको छ। पार्टीले स्थानीय तहका आवश्यकता बुझेका अनुभवी, संगठनिक क्षमता भएका, जनताका समस्या समाधान गर्न सक्ने तथा विकास निर्माणका काम गर्ने क्षमता भएका नेताहरूको पहिचान गरी कार्तिक मसान्तभित्र सिफारिस गर्न सम्बन्धित प्रदेशलाई निर्देशन दिएको सचिव सोमप्रसाद पाण्डेले जानकारी दिएका छन्। पार्टीले समान विचारधारा भएका पार्टीसँग सहकार्य गर्ने तर सत्तारूढ दलहरूसँग चुनावी गठबन्धन नगर्ने स्पष्ट गरेको छ। निर्वाचन आयोगले मङ्सिर 2 गते मनोनयन दर्ता गर्ने समय सीमा तोकेको छ। जिल्ला समन्वय समितिका प्रमुख, 2 गाउँपालिका अध्यक्ष, 2 उपाध्यक्ष, 4 नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि उक्त दिन निर्वाचन हुनेछ। सर्वोच्च अदालतका लागि प्रस्तावित दुई न्यायाधीशको आज संसदीय सुनाइ हुने भएको छ। सर्वोच्चका लागि सिफारिस न्यायाधीश द्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको सुनवाई गर्न आज संसदीय सुनवाई समितिको बैठक बोलाएको छ। बैठक बिहान 11 बजे बोलाइएको समितिका सहसचिव निर्मला देवी लामिछानेले बस्तीले जानकारी दिइन्। यसअघि कार्तिक 14 गते सुनवाई गर्ने भनिए पनि अन्तिम समयमा स्थगन गरिएको थियो। प्रस्तावित दुई न्यायाधीश मध्ये निरौला विरुद्ध संसदीय सुनवाई समितिमा दुईवटा उजुरी परेका छन्। समिति सभापति ईश्वरी न्यौपानेले भने लामो समयदेखि विदेशमा रहेकी छन्। आजको बैठकमा पनि ज्येष्ठ सदस्यले बैठक सञ्चालन गर्नेछन्। धनगढी उपमहानगरपालिका 3 चटकपुर निवासी धर्मसिंह माधवी एर दम्पतिलाई हिजो आज निद्रा पर्दैन। घरै अगाडि रहेको नेपाल आयल निगमको इन्धन डिपोको कारण एर दम्पति मात्र होइन, डिपो वरपरका मानिस निर्धक्क भएर सुत्न सकेका छैनन्। स्थानीय धर्मसिंह डिपो स्थानान्तरणका लागि पटक पटक आग्रह गरिए पनि सुनवाई नभएको दुखेसो गरेका छन्। पेट्रोलियम पदार्थ भण्डारण गरिएका ठूल्ठूला ट्याङ्क नजिकै भएको र डिपोबाट इन्धन लोड अनलोड भइरहँदा घरमा आगो बाल्न पनि त्रसित हुनुपरेको चटकपुरका स्थानीयको गुनासो रहेको छ। घरमा आगो बाल्न डराउनु पर्ने अवस्था रहेको छ। माधवीले भने डरले रातभर निद्रा पर्दैन। निगमले डिपो अन्यत्र सारेर स्थानीयलाई निर्धक्क जिउन दिनुपर्छ। केही वर्ष पहिले जंगल रहेको डिपो आसपास अहिले बाक्लो बस्ती रहेको छ। डिपो अगाडि रहेको धनगढी अतरिया सडकमा दैनिक हजारौं सवारी साधन गुड्छन् भने नजिकै धनगढी नेत्रालय, सिपी अस्पताल सहित अन्य स्वास्थ्य संस्था, विद्यालय र व्यापारिक कम्प्लेक्स पनि सञ्चालनमा रहेका छन्। नगर क्षेत्रमा हुने सार्वजनिक सुनवाई कार्यक्रममा पनि आफूले पटक पटक डिपोका कारण स्थानीयले निर्धक्क भएर बस्न नपाएको र बस्ती नभएको क्षेत्रमा डिपो सार्न पटक पटक आग्रह गरेको धर्मसिंहले बताएका छन्। पछिल्लो समय कृषि बालीमा जथाभावी रासायनिक मलको प्रयोग बढिरहेको छ। किसानहरूको जानेर वा नजानेर धेरैभन्दा पनि जथाभावी मलको प्रयोग गर्दा त्यसको असर माटोमा पनि परेको विज्ञले बताएका छन्। माटो विज्ञ जीवन सुवेदीका अनुसार जथाभावी र अनियन्त्रित ढंगले रासायनिक मलको प्रयोग गर्दा माटो बिग्रदै गएको छ। रासायनिक मल 3 पटक बाली लगाउनु अघि, बाली हुर्कदै गएको अवस्थामा र बाली पाक्नुभन्दा केही अगाडि मिलाएर हाल्नुपर्छ। तर समय नमिलाई अनियन्त्रित रूपमा प्रयोग गर्ने चलनले माटोमा अम्लीयपन बढ्ने, सूक्ष्म जीवाणु नाश हुने क्रम बढेको छ। बाली नाली तथा फलफूलहरूको लागि सिफारिस मल खादको मात्राका सम्बन्धमा पनि किसान जानकार नहुँदा त्यसको असर उत्पादनमा परेको छ। किसानले सिफारिस गरिएको आवश्यक प्राङ्गारिक मल नहाली रासायनिक मल धेरै प्रयोग गर्ने गरेका छन्। हिउँदयाम सुरु भएसँगै जाडो छल्न पर्यटक चरा नेपाल आउने गर्छन्। चैत अन्तिमसम्म जाडो छल्न नेपाल रहने विदेशी पर्यटक चरामा पछिल्लो समय जलवायु परिवर्तनको प्रभाव देखिन थालेको छ। जलवायु परिवर्तन प्रभावका कारण आवास परिवर्तन, खाद्य चक्रको परिवर्तन, प्रवासको समय परिवर्तन, रोग र परजीवीहरूको वृद्धि लगायत समस्याले आगन्तुक चरामा असर पुगेको देखिएको छ। उपयुक्त वातावरण अभावमा आगन्तुक पर्यटक चराको असंख्य कमी देखिन थालेको कोशी टप्पु लर्निङ ग्राउन्ड्समा कार्यरत प्राकृतिक पद प्रदर्शक चरा जानकार अनिश तिमिल्सिनाले बताएका छन्। जलवायुको असरसँगै सरकारी निकायबाट चरा तथा वन्यजन्तुको उचित वासस्थान साथै आहारको व्यवस्थापन आवश्यक छ। उनले भने, सिमसार लगायत चराको उपयुक्त वासस्थानमा विभिन्न किसिमका मिचहा वनस्पतिलाई व्यवस्थित गरी रैथाने प्रजातिका वनस्पतिको संरक्षणमा सबै लाग्नुपर्ने चरा जानकारहरूले बताएका छन्। खेतबारीमा लगाइएको अन्नबालीमा बढ्दो विषादी प्रयोगले चरालाई सङ्कट बढ्दै गएको हुँदा सबै सरकारवाला निकायको त्यसतर्फ ध्यान जान जरुरी रहेको पनि उनले बताएका छन्। कोशी टप्पु वन्यजन्तु आरक्षित चराको राजधानी जस्तै मान्ने गरिन्छ भने देशभरि पाइने 895 चरामध्ये अहिले त्यहाँ 535 चरा फेला परिसकेका छन्। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश नृपध्वज निरौलाले सर्वोच्च अदालतको नयाँ भवन निर्माणको ठेक्का प्रक्रिया आफू संलग्न नै नरहेको बताएका छन्। संघीय संसदको संसदीय सुनवाई विशेष समितिमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा उनले आफू त्यसको कुनै पनि प्रक्रियामा संलग्न नभएको जिकिर गरेका हुन्। सर्वोच्च अदालतको भवन निर्माणको विषय पनि आइरहेको रहेछ। त्यो निर्णय त्यहाँ कसरी आयो जब कि मैले निर्णय गरेको होइन, समितिमा जवाफ दिने क्रममा उनले भने। मुख्य न्यायाधीशमा नियुक्त भएको 2 महिनापछि भवन निर्माणबारे निर्णय भइरहेको रहेछ, त्यसमा म कसरी संलग्न हुनु? सर्वोच्च अदालतको भवन निर्माणका लागि 5 अर्ब 89 करोडको लागत अनुमान स्वीकृति गरी 6 पुस 2077 बोलपत्र आह्वान भएको थियो। 7 चैत 2077 बोलपत्र स्वीकृत भएको थियो भने निरौला भने माघ 14 2077 उच्च अदालतको मुख्य न्यायाधीश नियुक्त भएर दिपायल गएका थिए। आफू उच्च अदालतको मुख्य न्यायाधीशमा नियुक्त भएको 2 महिनापछि मात्रै सर्वोच्च अदालतको भवन निर्माणबारे निर्णय भएको भन्दै सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश निरौलाले त्यसमा आफू संलग्न हुने अवस्थै नभएको जिकिर गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठक शनिबार बिहान पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बोलाएको हो। बैठकमा समसामयिक राजनीतिक र स्थानीय तह उपनिर्वाचन परिचालनका विषयमा छलफल हुने कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। त्यस्तै पार्टीको सांगठनिक गतिविधि, आगामी राजनीतिक सहकार्यमा न्यूनतम मुद्दा र सङ्घर्षका मोडालिटीबारे छलफल हुने झाको भनाइ छ। स्थानीय तह उपनिर्वाचन परिचालन र विविध विषयमा छलफल गर्न बैठक बोलाइएको झाले जानकारी दिएका छन्। पार्टी सभापति रवि लामिछाने सहकारीको रकम अवचलन प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका छन् भने लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै रासोपाले आन्दोलन गरिरहेको छ। सो विषयमा पनि आगामी रणनीति तय गर्ने विषयमा छलफल हुने बताइएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर दुर्गाशरण महतले सरकारको कामलाई प्रभावकारी बनाउनका लागि सत्ता साझेदार दलहरूबीचको संयन्त्र बनाइएको बताएका छन्। आज पत्रकारहरूसँगको कुराकानीमा प्रवक्ता डाक्टर महतले संघीय प्रदेश र स्थानीय तहमा समझदारी बढाउन संयन्त्र आवश्यक भएको पनि बताएका छन्।
देशको अर्थतन्त्रलाई चलायमान बनाउन युवा शक्तिलाई देशमै अवसर छ भन्ने विश्वास दिलाउन आवश्यक रहेको पनि प्रवक्ता डाक्टर महतको भनाइरहेको थियो। उदाउँदो सूर्यलाई अर्घ्य दिँदै छठ पर्व सम्पन्न गरिएको छ। जलाशयमा उदाउँदो सूर्यलाई अर्घ्य अर्पण गर्दै छठ पर्व सम्पन्न भएको हो। यसअघि बिहिबार साँझ व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ्य दिएका थिए। उनीहरूले ठकुवा, भुसुवा, खजुरिया, पेरुकिया जस्ता पकवान र विभिन्न फलफुल तथा मुला, गाजर, बेसारको गारो, भोगटे, ज्यामिरी, नरिवल, सुन्तला, केरा, नाङ्लो कोनिया, सरवा, ढकना, माटोको हात्ती ठूलो ढाकीमा राखी परिवारका सम्पूर्ण सदस्यसहित अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन्। पारिवारिक सुख, शान्ति, समृद्धि, रोगबाट मुक्ति तथा मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक सूर्यदेव र छठी माताको आराधना गर्ने परम्परा रहेको छ। मिथिलाञ्चलको महापर्व छठ अहिले तराई मधेसका साथै काठमाडौँ उपत्यकामा समेत विस्तार भएको छ। छठको विधि कार्तिक शुक्ला चतुर्थीमा आरम्भ भई सप्तमीमा समापन हुने गरेको छ। लामटाङको लेरुङ इलाकामा हराइरहेका विदेशी पर्यटक मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख केशव भट्टराईका अनुसार हिमाली पदयात्राका लागि 2 हप्ता अगाडिदेखि हराएका स्लोभाकियाका 34 वर्षीय अन्डेज हुसुर्कालाई तेस्रो पटकको हवाई खोजबाट मृत भेटिएका हुन्। समुद्र सतहबाट 1700 मिटरको उचाइमा रहेको लेरुङ हिमाल क्षेत्रको करिब 30 मिटरको गहिरो खोजमा वरिष्ठ क्याप्टेन विवेक खड्काको उद्धार समूहले पर्यटकको शव फेला पारेको प्रहरी नायब उपरीक्षक भट्टराईले जानकारी दिए। उनको शव परीक्षणका लागि काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पताल राखिएको छ। उनीसँगै गएका चेक रिपब्लिकका मारेक होलेसक भने गत हप्ता सम्पर्कमा आएका थिए। तनहुँको भानु नगरपालिका 8 गौरीफाटमा 42 वर्षीय ओम नारायण श्रेष्ठले श्रीमतीको हत्या गरेका छन्। श्रेष्ठले बिहिबार 39 वर्षीय प्रतीक्षा श्रेष्ठलाई बञ्चरो प्रहार गरी हत्या गरेका हुन्। बञ्चरोको प्रहारबाट घाइते श्रेष्ठलाई उपचारका लागि दमौली अस्पताल ल्याइएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिए। हत्या अभियुक्त श्रीमानलाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक थापाले बताएका छन्। घरायसी झगडाका कारण घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। चितवनको भरतपुर महानगरपालिका 29 17 किलोमा बस र इलेक्ट्रिक माइक्रोबस ठोक्दा ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। मृत्यु हुने मध्ये गोर्खाको आरुघाट गाउँपालिकाका 1 मानबोका 42 वर्षीय राजबहादुर गुरुङको मात्र पहिचान खुलेको छ भने अन्य 3 पुरुष र 1 महिलाको परिचय नखुलेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिसालले जानकारी दिए। दुर्घटनापछि उपचारका लागि लगिएका उनीहरू सबैको मृत्यु भरतपुर अस्पतालमा भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ भने ज्यान गुमाउने र घाइते सबै माइक्रोबसका यात्रु हुन्। बसमा सवार यात्रुहरूको अवस्था भने सामान्य नै रहेको र चालक घाइते भएको प्रहरीले जनाएको छ। मुगलिनबाट नारायणगढतर्फ जाँदै गरेको बागमती प्रदेश 06 001 ज 0298 नम्बरको इलेक्ट्रिक माइक्रोबस र नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2812 नम्बरको बस आज बिहान 3 बजे एक आपसमा ठोकिएका हुन्। अन्नपूर्ण गाउँपालिका 4 नारच्याङको भूगोलमा पर्ने 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको आरोहण आधार शिविर 2 वर्ष अघिसम्म सुनसान थियो। वसन्त ऋतुमा हिमाल आरोहणका लागि आउने हेलिकप्टर मार्फत पुग्ने आरोही र तिनका सीमित संख्यामा सहयोगी मात्र आधार शिविर हुन्थे। पदमार्ग निर्माण र प्रचार प्रसारसँगै पछिल्लो एक वर्ष यता अन्नपूर्ण आधार शिविरमा हिउँदको 3 महिना बाहेकमा समयमा दैनिक जसो पर्यटक पुग्ने गरेका छन्। अन्नपूर्ण गाउँपालिका 4 का वडाध्यक्ष लोकबहादुर फगामीका अनुसार चालु शरदयाममा करिब 4000 आन्तरिक पर्यटक अन्नपूर्ण आधार शिविरको भ्रमणमा गएका छन्। यो याममा हालसम्मकै धेरै संख्या भएको उनले बताएका छन्। पदमार्ग र आधार शिविरमा प्लास्टिक, कागज, कपडा, स्टिल र सिसाले फोहोर भएको छ भने कोहिने फोहोरलाई खाडलमा गाड्ने, नकोहिनेले व्यवस्थापन नगर्ने हो भने त्यहाँको सुन्दरतामा असर पर्न सक्छ। कति मात्रामा फोहोर छ भन्ने यकिन नभए पनि पदयात्रीले सामान राखेर लगेका प्लास्टिक बोरा, बट्टा, बोतल, कपडा र ग्यासको खाली सिलिन्डर यत्रतत्र फालेको भेटिएको छ। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाको दक्षिणी रिसोर्ट टापु जेजुमा शुक्रबार माछा मार्ने क्रममा डुङ्गा डुब्दा 2 जनाको मृत्यु भएको छ भने 12 जना बेपत्ता भएका छन्। स्थानीय समयअनुसार बिहान 4:33 बजे 27 जना चालक दलका सदस्यसहितको 129 टन ओजनको जहाज जेजुको बियाङ टापुबाट 24 किलोमिटर टाढा डुबेको हो। 16 दक्षिण कोरियाली र 11 विदेशी सहित चालक दलका सदस्यमध्ये 15 जनालाई उद्धार गरिएको थियो, जसमध्ये 2 जनालाई हृदयघातको अवस्थामा भेटिएर पछि मृत घोषणा गरिएको थियो। उद्धारकर्ताहरूले 10 दक्षिण कोरियाली र 2 विदेशी सहित बेपत्ता 12 नाविकहरूको खोजी गरिरहेका छन्। उद्धार गरिएका चालक दलका सदस्यहरूले आफ्ना डुङ्गा अर्को जहाजमा स्थानान्तरण गर्ने क्रममा माछा मार्ने डुङ्गा अचानक पल्टिएर डुबेको बताएका छन्। भारतको सर्वोच्च अदालतले दिवालिया जेट एयरवेजलाई लिक्विडेसनमा लैजान आदेश दिएको छ। यो सँगै सन् 2019मा 1 अर्ब 20 करोड डलरको ऋणसहित पतन भएको एयरलाइन्सको 5 वर्ष लामो कानुनी प्रक्रिया समाप्त भएको छ। एक समय देशको ठूलो एयरलाइन्स रहेको जेट एयरवेजले 5 वर्ष अघि नगद सकिएपछि र यसका विमानहरू ग्राउन्डेड भएपछि सञ्चालन रोकेको थियो र ऋणदाताहरूले सोही वर्ष दिवालिया कारबाहीमा लागेका थिए। गत वर्ष राष्ट्रिय कम्पनी कानुन न्यायाधिकरणले दिवालियापन समाधान प्रक्रियाको हिस्साका रूपमा संयुक्त अरब इमिरेट्सका व्यापारी मुरारी लाल जालन सहितको खरिदकर्ता समूहलाई एयरलाइन्सको स्वामित्व हस्तान्तरण गर्न अनुमति दिएको थियो। तथापि समाधान प्रक्रिया कसरी कार्यान्वयन गरियो भन्ने बारेमा ऋणदाताहरूले उठाएका चिन्ताहरूले अदालती अपिलहरू निम्त्याएको छ। यसका मालिक वीर उद्योगपति विजय माल्या 4 वर्षपछि भारत छोडेर भागे पनि उनी घरमा वित्तीय धोखाधडीका आरोपहरूको सामना गर्न लन्डनबाट आफ्नो सुपुर्दी विरुद्ध लडिरहेका छन्। संयुक्त राष्ट्र बाल एजेन्सीले इजरायलले आफ्नो बमबारी अभियानलाई तीव्रता दिँदा गत महिना लेबनानमा दिनको कम्तीमा एक बालिकाको मृत्यु भएको बताएको छ। युनिसेफका कार्यकारी निर्देशक क्याथरिन रसेलले एक कार्यक्रममा पत्रकारसँग भनेका छन्, यस वर्षको अक्टोबर 4 देखि दैनिक कम्तीमा एक बालबालिकाको मृत्यु भएको छ र 10 जना घाइते भएका छन्। लेबनानमा जारी युद्धले बालबालिकाको जीवन कष्टकर भइरहेको उनले बताएका छन्। महिनाको निरन्तर बमबारीबाट शारीरिक रूपमा असुरक्षित बाँचेका हजारौं बालबालिकाहरू अहिले उनीहरूको वरिपरिका हिंसा र अराजकताबाट अत्यन्तै दुखी रहेका छन्। लेबनानको जनस्वास्थ्य मन्त्रालयका अनुसार हिजबुल्लाह र इजरायलले अक्टोबर 2023मा सीमापार गोलीबारी सुरु गरेदेखि 166 बालबालिकाको मृत्यु भएको छ भने कम्तीमा 1168 जना घाइते भएका छन्। र अन्त्यमा खेल खबर। तेस्रो पोखरा अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौड प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया राजदूतावास, नेपाल पर्यटन बोर्ड र हिमालयन टुरिज्म फोरम पोखराको संयुक्त आयोजनामा यही कार्तिक 24 गते प्रतियोगिता आयोजना हुने भएको हो। आज त्यहाँ आयोजित पत्रकार सम्मेलनमा हिमालयन टुरिज्म फोरम पोखराका अध्यक्ष विश्वशङ्कर पालिखेले प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। खेलकुदका माध्यमबाट दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउनका लागि प्रतियोगिता महत्त्वपूर्ण बन्ने उनले विश्वास गरेका छन्। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।